आजको दिन हामी परिवार अनि परमेश्वरको योजना भन्ने विषयलाई हामी हेर्नेछौँ। धेरैजनाको जीवनमाथि आज भत्ताभुङ्ग भइरहेको देख्छु। आज धेरैवटा परिवारहरू टुट्दै गरेको सुन्छु अनि धेरैजना व्यक्तिहरू विदेशिनु भएको छ। एउटै कारण, परिवारलाई कसरी उन्नतमा लैजाउँ, छोराछोरीलाई कसरी राम्रो शिक्षा दिउँ अनि यो परिवारमा कसरी खुसी ल्याउँ भन्ने कुरालाई। अनि मेरो प्रिय मित्र, आजको दिन यो वचनलाई तपाईँले सुन्नु नै पर्ने हुन्छ, किनभने जब यो वचनलाई तपाईँले सुन्नुहुन्छ तपाईँको परिश्रम, तपाईँको मेहनत खेर जाँदैन भनेर बाइबलले पनि सिकाउँदछ। किनभने जब हामी एउटा परिवार परमेश्वरको वचनसँग सम्बन्धित भएर अगाडि बढ्छ, एउटा परिवार जब परमेश्वरलाई प्रेम गर्न सिक्दछ, एउटा परिवारले जब परमेश्वरको आज्ञालाई मान्दछ भने वास्तवमै त्यो परिवार चाहिँ परमेश्वरको उद्देश्य अनुसार जिउन सक्दछ। बाइबलमा तपाईँले यहोशूको पुस्तक 24 अध्याय जसको 15 पदमा गएर हेर्नु भने त्यहाँ यसरी लेख्नुहुन्छ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज, किनकि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू र तिमीहरू अहिले बसेका देशका एमोरीका देवताहरू, तर म र मेरो घरानाले त परमप्रभुको नै सेवा गर्नेछ। आमेन। परमप्रभुको यो वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। जब यहोशूले यो घटनालाई त्यहाँनिर बोल्दै गर्नुभएको छ, एउटा परिवारले कसरी परमेश्वरको सेवा गर्नुपर्छ अथवा एउटा परिवार कसरी परमेश्वरदेखि बाहिर जान्छ भन्ने कुरालाई हामी यहाँनिर देख्न पाउँदछौँ, यहाँनिर हेर्न पाउँदछौँ। कतिजना जब यहोशूले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट अनि कनानभित्र प्रवेश गराएका छन्, जब उनीहरू कनानमा आफ्नो स्थानलाई त्यहाँनिर उनले पक्रेका छन्, त्यो घडीमा गइसकेपछि फेरि पनि उनीहरू परमेश्वरलाई छोडिकन विभिन्न प्रकारका देवी देवताहरूलाई, विभिन्न प्रकारका अरू त्यहाँनिर पन्थहरूलाई त्यहाँनिर पुज्दै गरेको हामी त्यहाँनिर देख्न पाउँदछौँ। त्यसपछि यहोशूले बोल्नु भएको छ, अब तिमीहरू के गर्छौ म जान्दिनँ, यतिका समयसम्म तिमीहरू प्रभुको अगुवाईमा यस देशमा आयो, यो ठाउँलाई तिमीले पाएका छौ, अब तिमी कसलाई पुज्छौ म त जान्दिनँ, तर म र मेरो घरानाले चाहिँ परमप्रभुको नै सेवा गर्नेछ। अनि यो महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। आजको दिन तपाईँको घरानाले कसको सेवा गर्दैछ? आज तपाईँको घरानाले कसलाई पुज्दैछ? आज तपाईँको घरानाले कसलाई पुकारा गर्दैछ? यो एउटा महत्त्वपूर्ण कुरा हो, किनभने जसलाई पुकारा गरिन्छ नि त्यही प्रकारको आशिष, त्यही प्रकारको महिमामा तपाईँ र तपाईँको परिवार पुग्छ भनेर बाइबलले पनि सिकाएको हामी देख्न पाउँदछौँ। त्यसकारण आजको दिनमा हामी हेरौँ वास्तवमा परिवार भनेको के हो। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, परिवार भनेको चाहिँ संसारको अस्तित्वमा आएको पहिलो संस्था हो भनेर बाइबलले सिकाउँछ। मानिसलाई एक्लो रहनु असल छैन भनेर परमेश्वरले उत्पत्ति 2:18 पदमा परिवारलाई निर्माण गर्नुभएको छ। जुन परिवारका दुईवटा सदस्य आदम र हव्वा परमेश्वरले संसारमा ल्याउनु भयो अनि एउटा परिवारलाई बनाउनु भयो, अनि उनीहरूले परिवारलाई अदनको बगैँचा हेरचाह गर्नको निम्ति छोड्नुभयो भनेर लेखेको हामी पाउँदछौँ। त्यसकारण परमेश्वरले एउटा सामूहिक रूपमा खडा गर्नुभएको पहिलो संस्था चाहिँ परिवार हुन्। यही परिवारलाई भत्काउनको निम्ति शैतान हर पखत त्यहाँनिर उसले कोसिस गरिरहेको हुन्छ। त्यसकारण आज हामी सुन्छौँ नि, धेरैवटा परिवारमा श्रीमान श्रीमतीको बिचमा मेल छैन, आमा बाबु र छोराछोरीको बिचमा मेल छैन, परिवार भत्ताभुङ्ग हुँदै गरेको कुरा हामी देख्न पाउँदछौँ। यो किन हुँदैछ त भन्दा नि मेरो प्रियमती, एउटै कुरा, त्यो परिवारले नि परमेश्वरको योजनालाई होइन, त्यो परिवारले नि परमेश्वरको आराधना होइन, तर त्यो परिवार चाहिँ अरू धेरैवटा कुरामा बाँडिएको छ। तर यहोशूले भने जस्तै गरी यदि यो परिवारलाई, यो संस्थालाई जोगाइराख्ने हो भनेदेखि चाहिँ तपाईँ र तपाईँको घरानाले परमप्रभुको सेवा गर्नै पर्छ। म र मेरो घरानाले परमप्रभुको सेवा गर्नै पर्छ। नत्र भने तपाईँ विदेशमा गएर कमाएको अथवा स्वदेशमा रहेर कमाएको, आफ्ना छोराछोरीको निम्ति जोडेका कुनै पनि कुरा नि मेरो प्रिय मित्र, त्यसले तपाईँको परिवारलाई जोगाउन सक्दैन। किनभने रुपियाँ, पैसा, धन सम्पत्ति सबै कुरा नासेर जाने हुन्। जब तपाईँ इजरायलीहरूको जीवनलाई हेर्नुहुन्छ भने उनीहरूले परमेश्वरको आज्ञालाई मानेनन्, उनीहरू परमेश्वरको भयमा नजिएको कारण उनीहरूको आफ्नो देशबाट उनीहरू चाहिँ परदेशमा बन्दी बनाएर लगेका हामी देख्न पाउँदछौँ। हो, आजको दिनमा हामी यहाँ कुनै अर्को देशले आएर हामीलाई जितेर त्यहाँ बन्धक बनाएर लाने प्रथा त छैन, तर आजको दिनमा हामीसँग एउटा कुरा छ, तपाईँलाई एउटा यस्तो शक्तिले जित्छ अनि तपाईँलाई बन्धक बनाएर उसको आधारभित्र लैजान्छ। त्यहाँनिर शान्ति हुँदैन, त्यहाँ आनन्द हुँदैन, त्यहाँ छुटकारा हुँदैन, त्यहाँ खुसी हुँदैन। त्यहाँ के हुन्छ? त्यहाँ पीर हुन्छ, चिन्ता हुन्छ, फिक्री हुन्छ, रोदन हुन्छ, दुःख हुन्छ। हो, विभिन्न प्रकारका सांसारिक भोगविलासका कुराहरू हुन्छ होला, तर त्यसले तपाईँलाई कति दिन शान्ति दिने र त्यसले तपाईँको जीवनमा कति दिन आशिष ल्याउने र एक दिन तपाईँलाई यस्तो डरलाग्दो प्रकारले त्यहाँनिर पूर्ण रूपमा तपाईँको शान्तिलाई, तपाईँको आनन्दलाई खोसेको हुन्छ। त्यसकारण परिवार भनेको परमेश्वरले स्थापना गर्नुभएको पहिलो संस्था हो अनि यो संस्थाले चाहिँ परमेश्वरको आराधना गर्नुपर्दछ।
अनि परिवार भनेको चाहिँ सामाजिक र संस्कृतिको एउटा मूल आधार पनि हो भनेर हामीले सिक्नु पर्दछ मेरो प्रिय मित्र। किनभने जब परिवार अस्वस्थ हुन्छ नि समाज बिग्रिन्छ, अनि जब समाज बिग्रिन्छ नि राष्ट्र कमजोर हुन्छ। त्यसैले मेरो प्रिय मित्र, परिवार परमेश्वरको योजना अनुसार बलियो हुनु आवश्यक छ। यदि समाजलाई निर्माण गर्ने हो, राष्ट्रलाई निर्माण गर्ने हो, मण्डलीलाई निर्माण गर्ने हो भनेदेखि पहिलो कुरा परिवार बलियो हुनुपर्छ। जब परिवार प्रार्थना गर्ने परिवार हुन्छ, समाज बलियो हुन्छ। जब समाज बलियो हुन्छ, राष्ट्र बलियो हुन्छ। आज धेरैवटा बलियो राष्ट्रहरूलाई, एकदमै उन्नत राष्ट्रहरूको जीवनलाई तपाईँले हेर्नुभयो भने त्यो परिवार उन्नत छ मेरो प्रिय मित्र। त्यो परिवारको आय उन्नत छ, त्यो परिवारको सोच विचार उन्नत छ, त्यो परिवार समृद्ध परिवार हो। अनि जुन देशहरूमा समृद्ध परिवारहरू बस्छ नि मेरो प्रिय मित्र, त्यो राष्ट्र पनि समृद्ध बन्छ भनेर हामीले देखेका, सुनेका र भोगेकै पनि कुरो हो। तर मेरो प्रिय मित्र, आजको दिन धेरैवटा परिवारहरू तनावमा छ, विवादमा छ, टुटफुटमा छ, सम्बन्धलाई पूर्ण रूपमा छेद विच्छेद भएको छ अनि विभिन्न कारणको पीडाहरूले त्यो परिवार पूर्ण रूपमा रोइरहेको हामी देख्न पाउँदछौँ। तर बाइबलले हामीलाई स्पष्ट रूपले सिकाएको एउटा महत्त्वपूर्ण कुरा, परिवारको जड भनेको नि मेरो प्रिय मित्र परमेश्वरको वचन हुनुपर्छ। जुन परिवारले परमेश्वरको वचनलाई आफ्नो जग बनाएको छ त्यो परिवार आशिषमा छ, अनि जुन परिवारले नि परमेश्वरको वचनलाई लत्याएको छ त्यो परिवार पूर्ण रूपमा ध्वस्त भएको हामीले देखेका छौँ। आज हामी कतिवटा यस्ता गवाहीहरूलाई देख्छौँ, कतिजना व्यक्तिहरूले येशू ख्रीष्टलाई चिन्नुभयो, उहाँहरूको परिवारमा सबै कुरा आशिष आयो, समृद्धि आयो, धन सम्पत्ति आयो, मान इज्जत आयो। जब उहाँहरूको जीवनमा धन सम्पत्ति आउँछ, परिवार सबै कुरा मिल्छ, सबै समृद्ध हुन्छ, उनीहरूले प्रभुलाई छोडिदिन्छन्। फेरि उनीहरू संसारकै चालचितमा, उनीहरूको संसारिक परिस्थितिहरूमा उनीहरू बढेर गइरहेका हुन्छन्। अनि मैले देख्दै गरेको कुरा, उनीहरू धनमा चाहिँ एकदम धेरै वृद्धि भइरहेको हुन्छ, तर परिवार टुक्रा टुक्रा भएको हुन्छ, हृदय टुक्रा टुक्रा भएको हुन्छ। त्यहाँनिर एउटाले अर्काको कुरा नसुन्ने, एउटाले अर्कालाई आज्ञाकारी नमान्ने, एउटाले एउटाले भनेको कुरा उसले सुन्दै नसुन्ने कुरा, सबैजना आफ्नै आफ्नै इच्छामा आफ्नै योजनामा उनीहरू जिउँदै गरेका हुन्छन्। अनि तपाईँलाई थाहा छ, त्यो परिवारमा गएर हेर्ने भने बाउले छोरा अनि छोराले बाउ चिन्दैन मेरो प्रिय मित्र। है त्यहाँनिर त्यो सम्बन्धले चिन्दैन, एउटा आदरका कुराहरू त्यहाँ हुँदैन। अनि उनीहरू जतिसुकै समृद्ध भए तापनि, जतिसुकै रुपियाँ पैसामा धन धनाढ्य भए तापनि, है हरेक छुट्टा छुट्टै गाडीहरू भए तापनि मेरो प्रिय मित्र, उनीहरूसँग नि शान्ति हुँदैन, उनीहरूसँग आनन्द हुँदैन। तपाईँलाई थाहा छ, संसारमा शान्ति र आनन्दलाई नि रुपियाँ पैसाले किन्न सक्दैन, शान्ति र आनन्दलाई नि तपाईँको समृद्धिले किन्न सक्दैन। त्यो कहाँबाट आउँछ थाहा छ? त्यो चाहिँ परमप्रभुको आशिष हो भनेर बाइबलले भन्दछ। त्यसकारण परिवार परमेश्वरको योजना हो मेरो प्रिय मित्र। अनि यो परिवारलाई परमेश्वरको हातमा समर्पण गर्नुभयो भने परमेश्वरको योजना अनुसार चल्छ, आशिषमा जान्छ र महिमाले बढ्दछ। यसकारण बाइबलले हामीलाई भन्दछ नि, परिवार बनाउँदै गर्दा परमेश्वरले उत्पत्तिको पुस्तक 2 अध्यायको 24 पदमा उहाँले बोल्नुभएको एउटा वचन, मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्ना पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। परिवार भनेको चाहिँ एउटा हो भन्ने कुरा हो मेरो प्रिय मित्र। त्यहाँनिर श्रीमान श्रीमती छोराछोरी उनीहरूको मन एउटै हुन्छ, उनीहरूको विचार एउटै हुन्छ, उनीहरूले एउटै परमेश्वरको आराधना गर्छ। वास्तवमा यो चाहिँ परमेश्वरको चाहना हो। तर शैतान के बनाउँदैछ? श्रीमानको योजना फरक, श्रीमतीको योजना फरक, छोराछोरीको योजना फरक, अनि उनीहरूको विचारहरू फरक, उनीहरूको इच्छा फरक, उनीहरूको जति पनि सोच्ने तरिका ती सबै कुरा फरक हुँदै जाँदा नि परिवार टुट्छ। तर जहाँनिर नि एक हुन्छ, बाइबलले भन्छ उत्पत्ति 2:24 भनेको कुरा चाहिँ त्यहाँ चाहिँ अब एक हुन्छन्, उनीहरू एउटै हुन्छन् भनेर लेखेको छ नि। शरीरमा मात्र होइन मेरो प्रिय मित्र, आत्मामा, सोचमा, विचारमा नि योजनामा पनि उनीहरू एक हुनुपर्छ। अनि यो चाहिँ परमेश्वरको योजना हो। परिवार कुनै मानवीय आविष्कार होइन मेरो प्रिय मित्र, यो परमेश्वरको योजनामा सृजना भएको पहिलो संस्था हो जसलाई परमेश्वरले आफ्नो उद्देश्यको निम्ति बनाउनु भयो। तर हामीलाई थाहा छ, शैतान तोड्न चाहन्छ, शैतान फोड्न चाहन्छ, शैतान पूर्ण रूपमा रद्द गर्न चाहन्छ। तर यदि तपाईँले परमेश्वरमाथि आशा र विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँको परिवारलाई सुरक्षा गर्न सक्नुहुन्छ। त्यसकारण अब परिवारले चाहिँ यी तीनवटा मुख्य कुराहरूलाई जब गर्यो भनेदेखि चाहिँ यो परिवार बलियो हुन्छ भनेर बाइबलले सिकाउँछ। म आजको दिन तपाईँको परिवारलाई कसरी बलियो बनाउने अथवा तपाईँको परिवार कसरी आशिषमा जाने भन्ने कुरालाई सिकाउनेछु। यसलाई तपाईँले आफ्नो जीवनमा कोसिस गर्नुहोस्, यसलाई प्रयोग गर्नुहोस् अनि यसले तपाईँको जीवनमा आशिष ल्याउनेछ। परिवारको पहिलो उद्देश्य भनेको चाहिँ सङ्गति हो मेरो प्रिय मित्र। बाइबलले भन्छ नि, मानिस एक्लो रहनु अब के भन्छ असल छैन। त्यसकारण परमेश्वरले सहयात्री अथवा सहयोगी अथवा पत्नी भयो अथवा पति बनाउनु भएको छ। त्यसकारण परमेश्वरले उद्देश्य के भन्ने सृष्टि गर्नुको एउटा उद्देश्य सङ्गति गर्नुको निम्ति हो। अनि तपाईँको परिवारमा सङ्गति हुन्छ कि हुँदैन? अब धेरैलाई लाग्छ होला म त विदेशमा छु, कसरी मेरो सङ्गति हुने, म त घर छोडेर बाहिर छु, म कसरी सङ्गति गर्ने? अनि मेरो प्रिय मित्र, अहिले हामीसँग अनलाइनको माध्यमहरू छ। तपाईँले बसेर 15 मिनट, 1 घन्टा, आधा घन्टा भए पनि जब तपाईँ परिवारसँग बसेर सङ्गति गर्नुहुन्छ, दैनिकी तपाईँको बातचित हुन्छ भनेदेखि नै त्यसले तपाईँलाई एक्लो रहन दिँदैन। अनि जहाँनिर दुई हुन्छ नि त्यहाँनिर अन्धकारले काम गर्ने मौका पाउँदैन। त्यसकारण आजको दिन धेरैवटा परिवार टुट्नुको एउटा उद्देश्य उनीहरूसँग सङ्गति छैन, उनीहरू एक दुसरासँग टाढा भएको छ, श्रीमती आफ्नै इच्छामा, श्रीमान आफ्नै इच्छामा, छोराछोरी आफ्नै इच्छामा, अनि त्यहाँनिर शैतानले काम गरिहाल्छ, त्यो परिवार टुटिहाल्छ। अनि जब उनीहरूसँग सबै कुरामा समृद्ध हुन्छ अनि के गर्ने त भन्दा अब डिभोर्स गर्ने भन्ने कुरा आउँछ, उनीहरू छुट्टिने भन्ने कुराहरू आउँछन्। धेरैजना व्यक्तिहरूको जीवनीलाई सुने, धेरैजना व्यक्तिहरूको जीवनमा यो कुरालाई मैले देखेँ कि उनीहरूसँग नभएको कारण डिभोर्स गरेका छैनन्, नभएको कारण परिवार टुटेको छैन, तर उनीहरूसँग भएकै कारण पनि परिवार भताभुङ्ग भएको छ। त्यसकारण परमेश्वरको उद्देश्य अनुसार यदि अगाडि बढ्ने हो भनेदेखि बाइबलले सिकाएको एउटा महत्त्वपूर्ण कुरा, पहिला सङ्गति गर्न सुरु गर्नुहोस्। त्यसपछि दोस्रो कुरा भनेको चाहिँ हामी चाहिँ परमेश्वरका सन्तानहरू हौँ भन्ने कुरालाई तपाईँले बुझ्नु पर्यो। तपाईँ एक दुसरामासँग चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ एउटा वृद्धिको बाटो दिनुभएको छ। तपाईँलाई परमेश्वरले बढ्नको निम्ति सिकाउनुहुन्छ। अनि बढ्ने कुरा चाहिँ केमा आउँछ त भन्दाखेरि चाहिँ परिवारमा सुरु हुन्छ। 1बाट 2, 2बाट 3, 3बाट 5, त्यसरी बढ्दै जाने परमेश्वरले गर्नुहुन्छ। जो चाहिँ सन्तान परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। परमेश्वरले हामीलाई आफ्नो सन्तान बनाउनु भयो अनि हामीद्वारा एउटा सन्तानलाई स्थापना गरिकन आफ्नो राज्यलाई वृद्धि गर्दै हुनुहुन्छ। अनि यो चाहिँ कहाँबाट सुरु हुन्छ? सङ्गतिबाट। जब सङ्गतिमा एक हुन्छ त्यहाँबाट वृद्धिका कुराहरू हुन थाल्छ। अनि अर्को तेस्रो कुराहरू चाहिँ आत्मिकी रूपमा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ मेरो प्रिय मित्र। अनि विवाह केवल सामाजिक सम्झौता मात्रै होइन मेरो प्रिय मित्र, यो त परमेश्वरले गरिदिनु भएको एउटा आत्मिकी बाचा, आत्मिकी सम्झौता हो भनेर हामीले बुझ्नुपर्छ। यो पवित्र आत्मासँगको सम्बन्ध हो मेरो प्रिय मित्र। धेरैपल्ट विवाहलाई शारीरिक सम्बन्धको रूपमा, शारीरिक भेटघाटको रूपमा मात्र हामी लिँदै गरेको हामी पाउँदछौँ, तर विवाह भनेको त आत्मिकी सम्झौता हो मेरो प्रिय मित्र। एउटा आत्माले अर्को आत्मासँग बाँधेको करार हो, प्रतिज्ञा हो मेरो प्रिय मित्र। त्यसकारण शरीर मरेर गए तापनि करार कहिले मर्दैन, प्रतिज्ञा कहिले मर्दैन। त्यसकारण यदि तपाईँको परिवारलाई बलियो बनाउने, तपाईँको परिवारलाई आशिषमा लाने हो भने यी तीनवटा कुरालाई, सङ्गतिलाई, वृद्धि हुने कुरालाई र आत्मिकी सम्झौताका कुरालाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुपर्छ। यो परमेश्वरको वचनको सबैभन्दा मुख्य भाग हो भनेर बाइबलले हामीलाई सिकाएको पाउँदछौँ। त्यसकारण तपाईँले आफ्नो परिवारलाई परमेश्वरसँग जोड्नु नै सबैभन्दा मुख्य कुरा हो भनेर बाइबलले हामीलाई सिकाएको छ। अब हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको जीवनको निम्ति, तपाईँको परिवारको निम्ति यो साह्रै नै महत्त्वपूर्ण कुरा चाहिँ यसलाई नछुटाउनुहोस् भनिकन म तपाईँलाई अनुरोध गर्न चाहेँ। परिवारको वास्तविक आधार स्तम्भ चाहिँ के हो त, हामी परिवार केमा टिकेको छ भन्ने कुरालाई आज नजानेको कारण धेरैवटा परिवार टुक्रिएको छ, धेरैवटा परिवार चाहिँ एकदमै अस्तव्यस्त भएको छ, धेरैवटा परिवारमा शान्ति र आनन्द छैन। अनि वास्तवमा परिवारको एउटा खाँबो अथवा परिवारको बलियो जग चाहिँ के हो त भन्ने कुरालाई बाइबलले हामीलाई सिकाएको छ। यो कुरा आज म तपाईँहरूसँग बाँड्न चाहेँ। वास्तवमा परिवारको पहिलो स्तम्भ भनेको चाहिँ प्रेम हो मेरो प्रिय मित्र। परमेश्वरले परिवारलाई निर्माण गर्नुको पहिलो उद्देश्य प्रेम आधारित भएर परमेश्वरले परिवारलाई निर्माण गर्नुभएको छ, बनाउनु भएको छ। बाइबलले प्रेमलाई सबैभन्दा ठुलो आधार मानिकन परिवारलाई खडा गर्नुभयो, किनभने त्यहाँनिर छोराछोरीले आमा बाबुलाई, आमा बाबुले छोराछोरीलाई, श्रीमान श्रीमतीको बीचमा प्रेम अनि एकअर्कासँगको एकदमै घनिष्ठ प्रेम हुनु चाहिँ बाइबलको आज्ञा हो। किनभने जहाँ प्रेम हुन्छ नि, प्रेमले सबै कुराहरूमाथि विजय ल्याउँछ भनेर बाइबलले सिकाउँछ। प्रेमलाई यति ठुलो बनाउनु भएको छ कि परमेश्वरले अन्तमा सबै कुराभन्दा माथि नै प्रेम रहनेछ भनेर बाइबलले सिकाउँदछ। न त्यहाँनिर कुनै पनि दिने कुरा, लिने कुरा, गर्ने कुराहरूभन्दा पनि प्रेम महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। त्यसकारण जहाँ प्रेम हुन्छ प्रेमले सबै कुरालाई विजय ल्याउँदछ। त्यसकारण परिवारलाई बलियो बनाउनको निम्ति एक दुस्रासँगको प्रेम सम्बन्ध महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। यदि आमा बाबु छोराछोरीको बीचमा प्रेम सम्बन्ध छ, यसले विजय ल्याउँछ। परिवारमा श्रीमान श्रीमतीको बीचमा प्रेम सम्बन्ध छ, यसले विजय ल्याउँछ। कुनै पनि त्यहाँनिर शङ्काका कुरा आउँदैन, त्यहाँनिर कुनै पनि नकारात्मक कुरा आउँदैन। अनि आज जान्नुपर्ने कुरा चाहिँ यति नै हो कि तपाईँको परिवारमा प्रेम छ। प्रेम छ भनेदेखि त्यो परिवार अझै पनि बलियो परिवार हो, तर त्यहाँ परिवारमा प्रेम छैन भनेदेखि नि त्यो परिवार टुट्दैछ। अनि धेरैपल्ट प्रेम भनेको के बुझिन्छ त भन्दा नि बाबुले कमाएर ल्याउने, आमाले घरमा पकाएर खुवाउने अनि छोराछोरी खानेलाई प्रेम बुझ्छ। वास्तवमा प्रेम भनेको त्यो होइन। प्रेम भनेको त एउटाले अर्काको वास्ता गर्नु हो मेरो प्रिय मित्र। हुँदै गर्दा मात्रै प्रेम हुँदैन, प्रशस्ततामा मात्रै प्रेम हुँदैन, कुनै पनि कुरा नहुँदै गर्दा, कुनै पनि थोकले तपाईँको जीवनमा अभाव हुँदै गर्दा नि प्रेमको अभाव कहिले पनि हुँदैन। किन त भन्दा प्रेम जहिले पनि धैर्यशील हुन्छ, प्रेम जहिले पनि दयालु हुन्छ, प्रेमले कहिले पनि घमण्ड गर्दैन अनि प्रेम चाहिँ कहिले पनि अहङ्कारी हुँदैन भनेर बाइबलले लेखेको छ। भन्नुको अर्थ प्रेम धैर्यशील हुन्छ, प्रेमले धैर्य गर्न सिक्छ, नहुँदा पनि प्रेमले के भन्छ, कुरिरहन सिक्दछ। प्रेम चाहिँ जहिले पनि दयालु हुन्छ। आमाले बाबाको निम्ति, बाबाले आमाको निम्ति, बाबा आमाले छोराछोरीको निम्ति, छोराछोरीले बाबु आमाको निम्ति नि त्यो प्रेम, धैर्यशीलता र दयाका कुरालाई गर्छ। त्यहाँनिर घमण्डको कुनै ठाउँै हुँदैन, त्यहाँनिर अहङ्कारको कुनै ठाउँै हुँदैन। बाबुले यो कहिले पनि यो भनेर घमण्ड गर्नु न, मैले कमाएर ल्याएको, अनि आमाले कहिले पनि घमण्ड गर्नु न, मैले बनाएको। किन त भन्दा त्यहाँनिर प्रेम छ मेरो प्रिय मित्र। अनि वास्तवमा परमेश्वरले सृष्टि गर्नुभएको परिवारको मूल आधार चाहिँ प्रेम हो भनेर सिकाउँदछ। त्यसकारण आज तपाईँको परिवारमा प्रेम छैन भनेदेखि नि परिवार टुक्रिन्छ, परिवार भत्किन्छ, परिवार पूर्ण रूपमा ध्वस्त हुन्छ। अब तपाईँले परिवारलाई कसरी जोड्ने? प्रेमद्वारा मेरो प्रिय मित्र, साँचो प्रेमद्वारा। अनि साँचो प्रेम चाहिँ मेरो प्रिय मित्र त्यो भावना मात्र हुने कुरा होइन, त्यो त एउटा त्यागमा हुन्छ, प्रतिबद्धतामा हुन्छ, सेवामा हुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण प्रेमलाई यदि तपाईँले बढाउने हो भनेदेखि भित्र मनमा मात्र राखेर हुँदैन, त्यसलाई व्यवहारमा सुरु गर्नुपर्दछ। कतिपल्ट एउटाले अर्कालाई प्रेम जताउनको निम्ति नि त्याग र बलिदान दिनु खाँचो पर्दछ। कतिजनाले प्रेमलाई जताउनको निम्ति, प्रेमलाई व्यक्त गर्नको निम्ति आफ्नो हृदयमा एउटा प्रतिबद्धतालाई राख्नु खाँचो हुन्छ, जसले भन्छ म मेरो परमेश्वरको आराधना गर्ने व्यक्ति हुँ, म मेरो परमेश्वरको प्रशंसा गर्ने व्यक्ति भएको कारण म प्रेम गर्दछु। अनि प्रेम भनेको नि सेवा हो मेरो प्रिय मित्र, एउटाले अर्कालाई सेवा गर्ने। जब यस्तो प्रेम सुरु हुन्छ भने त्यो परिवारलाई कसैले भत्काउन सक्दैन। र प्रेमको परिवारको दोस्रो आधार स्तम्भ चाहिँ के हो त भन्दा आदर हो मेरो प्रिय मित्र। एउटाले अर्कालाई आदर गर्ने कुरा, जसलाई तपाईँले एफिसीको पुस्तक 5 अध्याय जसको 33 मा गएर हेर्नुभयो भने यसरी लेखेको छ, पतिले पत्नीलाई प्रेम गर्नुपर्ने अनि पत्नीले चाहिँ पतिलाई आदर गर्नुपर्ने कुरा त्यहाँनिर बताएको हामी पाउँदछौँ। त्यसकारण परिवारलाई बलियो बनाइराख्नको निम्ति प्रेम र आदर एकदमै महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ आफ्नो परिवारलाई बलियो बनाउन चाहनुहुन्छ भने त्यहाँनिर प्रेमको खाँचो पर्छ, त्यहाँनिर आदरको खाँचो पर्छ। त्यसकारण जुन परिवारमा आदर छैन त्यो परिवार पूर्ण रूपमा टुक्रिन्छ, जुन परिवारमा प्रेम छैन त्यो परिवार पूर्ण रूपमा टुक्रिन्छ, अनि त्यो परिवारमा नि कहिले पनि वृद्धि आउँदैन, त्यो परिवारमा शान्ति आउँदैन। आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र कि तपाईँको परिवारमा प्रेम र आदरको स्थान ल्याउनुहोस्। अनि जब प्रेम र आदर आउँछ नि मेरो प्रिय मित्र, त्यसपछि परिवारमा संवादका कुराहरू सुरु हुन थाल्छ, एकअर्कासँग बातचितका कुराहरू सुरु हुन थाल्छ। तपाईँलाई याद गर्नुहोस् त, तपाईँ आफ्नो परिवारसँग, आमा बाबुसँग, छोराछोरीसँग नबोलेकै कति हप्तौँ भइसक्यो होला, कति दिनहरू भइसक्यो होला। किन यो हुँदै गरेको छ त भन्दा त्यहाँ प्रेम र आदरका कुरा नभएको। कति ठाउँमा प्रेम होला, आदर हुँदैन, कति ठाउँमा आदर हुन्छ, प्रेम हुँदैन। जब प्रेम र आदर हुँदैन भने त्यहाँनिर संवाद हटाएर जान्छ। अनि जब संवाद हटेर जान्छ, एकअर्कासँगको बातचित हटेर जान्छ नि मेरो प्रिय मित्र, परिवार टुटफुट हुन्छ, परिवार त पूर्ण रूपमा ध्वस्त भइहाल्छ। त्यसकारण परिवारलाई जोगाउनको यी तीनवटा कुराहरू तपाईँले जान्नुपर्छ। पहिलो कुरा प्रेम गर्नु पर्यो, दोस्रो कुरा आदर गर्नु पर्यो, तेस्रो कुरा बातचितको अथवा संवादको वातावरण तपाईँले खडा गर्नु पर्यो। जहाँनिर यी कुरा हुन्छ नि मेरो प्रिय मित्र, यसले नि असल प्रकारले तपाईँको परिवारलाई बढाउन थाल्छ। अब संवादलाई कसरी हामी गर्ने त? यी धेरैवटा परिवारको समस्या नै यही हो। कसरी हामी बातचित गर्ने, कसरी हाम्रो परिवारमा एक दुसरासँग मेलमिलापमा जाने त भन्दा पहिलो कुरा चाहिँ के त भन्दा धैर्यपूर्वक सुन्न सुरु गर्नु पर्यो। धेरैपल्ट हामीलाई बोल्नु मात्रै मनपर्छ, मेरो कुरा, मेरो कुरा, मेरो कुरा। तर बाइबलले के भन्छ? पहिला सुन, धैर्यसँग सुन, त्यसपछि प्रेमपूर्वक बोल। अनि जब तपाईँ सुन्नुहुन्छ त्यसपछि तपाईँ त्यसलाई प्रेमपूर्वक बोल्नु पर्यो। प्रेमपूर्वक बोल्नुको अर्थ चाहिँ के त भन्दा नि तपाईँलाई जे मन लाग्यो त्यो होइन। बोलेका कुराले कतिपल्ट हृदय टुटाउन सक्छ, हृदयमा चोट पुर्याउन सक्छ, तर तपाईँले बोल्दै गर्दा प्रेमपूर्वक बोल्नु पर्यो। तपाईँले बोल्न त सत्य नै बोल्नु पर्यो, तर सत्य बोल्दा नि एउटा कुरा याद गर्नुपर्छ, धेरैवटा सत्यले नि मानिसलाई च्वाट्टै चोट्याउँछ, मानिसलाई हृदयलाई एकदमै धेरै दुखाउँछ। तर तपाईँले सत्यलाई बोल्नको लागि नि नदुखाउने गरी, हृदय नदुखाउने गरी तपाईँले बोल्न सुरु गर्नुपर्छ। जब यी तीनवटा संवादको प्रक्रियालाई तपाईँले आफ्नो जीवनमा अपनाउनुहुन्छ भने नि तपाईँको परिवार कहिले पनि टुट्दैन मेरो प्रिय मित्र। तपाईँको परिवारमा कहिले पनि त्यो ढलपलका कुराहरू आउँदैन। अनि जब तपाईँ यी कुराहरू गर्नुहुन्छ त्यसपछि तपाईँ के हुन्छ थाहा छ तपाईँलाई मेरो प्रिय मित्र? तपाईँको परिवारमा आत्मिक जीवनहरू वृद्धि हुन थाल्दछ। जब तपाईँ प्रेम गर्नुहुन्छ, जब आदर गर्नुहुन्छ, संवाद गर्नुहुन्छ, त्यसपछि तपाईँको आत्मिक जीवनलाई तपाईँले बलियो बनाउन सक्नुहुन्छ। आत्मिक जीवन बलियो बनाउनु भनेको के हो त भन्दा परिवार भनेको चाहिँ मेरो प्रिय मित्र धेरैपल्ट शारीरिक सम्बन्धको कुराहरू, शारीरिक एउटा भेटघाटको कुरा मात्रै लेख्छ, तर होइन मेरो प्रिय मित्र, यो त भावनात्मक सम्बन्ध हो, यो आत्मिक सम्बन्ध हो मेरो प्रिय मित्र। परिवारमा छोराछोरी छोरीको निम्ति, आमा बाबुको निम्ति एउटा हृदयभित्रको वेदना हुन्छ नि त। बाबुले परिवारको निम्ति आफ्नो जीवनै त्याग गरिरहेका हुन्छ, छोराछोरीले आफ्नो परिवारको निम्ति आफ्नो जीवनै त्याग गरिरहेको हुन्छ शरीरको निम्ति हो र शरीरको निम्ति हो भने त आफूले कमाउँथ्यो आफै खान्थ्यो नि, आफू कमाउने आफै रमाउने गर्थ्यो। तर के हुन्छ, परिवारमा त्यस्तो कुरा हुँदैन। परिवारमा एउटाले कमाउँछ, अरू धेरैको निम्ति आशिष बन्दै गरेको हुन्छ, धेरैले त्यो परिवार खाँदै गरेको हुन्छ। अनि नेपाली समाज त परिवारको निम्ति एकदमै महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। हामी विदेशमा त्यस्तो कुरा सुन्दैन। विदेशमा त हरेकले आफ्नो निम्ति आफै कमाउनु पर्छ अनि आफूले आफू रमाउन आफैले कमाउनु पर्छ। तर नेपालमा त्यस्तो हुँदैन। हाम्रो नेपाली एउटा परिवेश अथवा हाम्रो नेपाली कल्चर चाहिँ कस्तो खालको छ त भन्दा एकजनाले कमाएर पुरै परिवार त्यसमा रमाइरहेका हुन्छन्, पुरै परिवार त्यसमा खुसी भइरहेका हुन्छन्। वास्तवमा परिवारको नमुना चाहिँ त्यो हो। हामी नेपाली कल्चरमा परिवारलाई असल प्रकारले एउटा भोगेको, व्यवहार गरेको देख्न पाउँछौँ। संसारमा धेरै अर्बौंपति देश होलान्, ठुला ठुला देश होलान्, तर मेरो प्रिय मित्र त्यहाँनिर नि एउटाले अर्काको वास्ता हुँदैन। तर नेपालमा तपाईँले याद गर्नुभयो भने एउटाले अर्कालाई कति धेरै वास्ता गर्छ। आफू नखाएर आफ्नो परिवारलाई पुर्याउने, आफ्नो परिवारलाई जोड्ने हृदय नेपाली हृदयमा हुन्छ। त्यसकारण आजसम्म तपाईँले हेर्नुभयो भने युरोपियन कन्ट्री जस्तो हाम्रो परिवार छैन। युरोपियन कन्ट्रीमा तपाईँले हेर्नुभयो भने विवाह गरेको 24 घन्टामा डिभोर्स भयो, एक महिनामा डिभोर्स भयो भनेको सुन्छौँ, परिवार भताभुङ्ग भएको हामी सुन्छौँ, छोराछोरी कहाँ, आमा बुवा कहाँ भएको हामी सुन्छौँ। तर नेपाली कल्चर त्यस्तो छैन। नेपालमा अझै पनि त्यो परिवार एकदमै मेलमिलापमा छ, एकतामा छ। किनभनेदेखि त्यहाँनिर प्रेम भएको छ, त्यहाँ एउटाले अर्काको निम्ति के भन्छ आफ्नो जीवनलाई अर्पण गर्ने कुराहरू भएको छ। उनीहरूको सम्बन्ध नि शारीरिक सम्बन्ध मात्रै हुनु, उनीहरू आत्मिक रूपमा, भावनात्मक रूपमा जोडिएको कारण यो कुरा भएको छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यहोशूले भनेका त्यो वचनलाई तपाईँले आफ्नो परिवारमा घोषणा गर्नुहोस्, म र मेरो घरानाले यहोवा परमेश्वरको सेवा गर्नेछ। अब तिमीहरू के गर्छौ मलाई जान्दैनन्, अरूले के गर्छ मलाई थाहा छैन, तर म र मेरो घरानाले चाहिँ यहोवा परमेश्वरको सेवा गर्नेछ। यो घोषणा तपाईँले सुरु गर्नु पर्यो मेरो प्रिय मित्र। यो घोषणाले तपाईँको जीवनलाई, तपाईँको परिवारलाई बलियो बनाउँदछ। अब परिवारका सदस्यहरूका केही भूमिकाहरू छन्, त्यसलाई तपाईँले याद गर्नुपर्ने हुन्छ। परिवारको सदस्यमा पति हुन्छ, पत्नी हुन्छ अनि सन्तानहरू हुन्छन्। अनि यी तीनजनाको चाहिँ परिवारलाई बलियो बनाउनको निम्ति आफ्नै भूमिकाहरू छ। पतिको एउटा महत्त्वपूर्ण भूमिका एफिसीको पुस्तक 5 अध्यायको 25 पदले भन्छ, हे पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर भनेर लेखेको छ। पतिको भूमिका चाहिँ प्रेम गर्नु हो मेरो प्रिय मित्र। पतिको जिम्मेवारी केवल आर्थिक रूपमा परिवारमा ल्याउनु अनि आर्थिक रूपमा के भन्छ परिवारलाई नेतृत्व गर्नु मात्रै होइन, तर परिवारमा भएका सबैलाई प्रेम गर्नु पनि एउटा पतिको जिम्मेवारी हो भने प्रेमले के गर्दैन त भन्दा प्रेमले चाहिँ कहिले पनि ढिट गर्दैन भन्छ, प्रेम कहिले घमण्डी हुँदैन, प्रेमले कहिले स्वार्थ गर्दैन, प्रेमले कहिले आफ्नो मात्रै कुरा गर्दैन। आज परिवारमा के हुँदैछ, पतिको हृदयमा के आउँदैछ, उसले कहिले पनि परिवारलाई प्रेम गर्दैन, उमा स्वार्थ छ, आफ्नो खुसीको लागि, मेरो लागि भन्ने कुरा हुन्छ। तर जहाँनिर नि मेरो प्रेममित्र पतिको एउटा प्रेम हुन्छ, प्रेम आउँछ, बाबुले चाहिँ जहिले पनि आफ्नो लागि होइन परिवारको लागि जिउँदै गरेको हुन्छ। अनि पति भनेको चाहिँ, श्रीमान भनेको चाहिँ परिवारको एउटा रक्षक हो। हे परमेश्वरले खडा गर्नुभएको सुरक्षा कवच हो भनेदेखि प्रार्थनाको अगुवा पनि हो र अनुशासनको उदाहरण पनि हो भन्ने कुरालाई हामीले जान्नुपर्छ। जहाँनिर बाबु खडा हुन्छ नि त्यो परिवारमा सुरक्षा आउँछ, जहाँनिर बाबु खडा हुन्छ त्यहाँ प्रार्थनाको अगुवाई बाबुले गरेको हुन्छ, जहाँनिर बाबु खडा हुन्छ त्यो परिवारमा अनुशासनको उदाहरण बाबुबाट आफैले सुरु गरेको हुन्छ। त्यसकारण परिवारमा जब बाबुको भूमिका, पतिको भूमिका चाहिँ प्रेम गर्ने हो भनेर बाइबलले सिकाउँछ। जब परिवारमा बाबुले प्रेम गर्छ भने त्यो परिवारमा समृद्धि सुरु हुन्छ। दोस्रो कुरा पत्नी, श्रीमतीको, आमाको भूमिका के त भन्दा एफिसीको पुस्तक 5 अध्यायको 22 भन्छ, हे पत्नी हो आफ्ना पतिको अधीनमा रहो भनेर सिकाएको छ। पत्नी परिवारको स्तम्भ जस्तै हो मेरो प्रिय मित्र। उनी प्रार्थनाको सहयोगी हुन्। धैर्यको साथ परिवारलाई स्थापना गर्नको निम्ति, अगाडि बढाउनको निम्ति आफूले आफूलाई अर्पण गर्ने एउटा व्यक्ति हुन्। सहयोगीको काम चाहिँ जहिले पनि सहायता गर्ने, त्यसलाई कसरी मिलाउने भन्ने कुरा हुन्छ। त्यसरी नै मेरो प्रिय मित्र, श्रीमान श्रीमती अनि सन्तानहरूको बिचमा नि पतिको जिम्मेवारी अधिकार गर्ने, प्रेम गर्नेको कुरा हुन्छ भने पत्नीको जिम्मेवारी चाहिँ अधीनतामा रहने, आदर गर्ने हुन्छ। अनि सन्तानको जिम्मेवारी के हुन्छ त भन्दा बाइबलले सिकाउँदछ, अनि सन्तानको जिम्मेवारी चाहिँ आमा बाबुलाई आदर गर्ने, आमा बाबुले भनेको मान्ने एउटा प्रभुको आशिष ल्याएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हाम्रो परिवार किन टुट्दैछ? पतिले गर्नुपर्ने प्रेम गर्दैन, पत्नीले गर्नुपर्ने आदर गर्दैन, अनि सन्तानले गर्नुपर्ने आज्ञा पालन गर्दैन। जब यी तीनवटा कुरा परिवारमा हुँदैन, परिवार पूर्ण रूपमा टुट्छ नि। एफिसीको पुस्तक 6 अध्यायको 1 देखि 3 सम्म हेर्नुभयो भने त्यहाँ लेखेको छ, हे छोराछोरीहरू, तिमीले आफ्ना आमा बाबुको आज्ञा पालन गर अथवा आमा बाबुलाई मान गर भनेर सिकाएको छ।
अनि धेरैपल्ट त्यहाँ अन्तमा गएर तपाईँले हेर्नुभयो भने अभिभावकलाई नै भनेको छ, तिमीले आफ्नो बच्चाहरूलाई नउक्स्याऊ, रिस नउठाऊ, अनावश्यक दबावहरू नदेऊ, उनीहरूलाई अन्याय नगर, उनीहरूलाई निरुत्साहित पनि नतुल्याऊ भनेर भनेको छ। तर के गर त? परमेश्वरको शिक्षामा तिमीले अनुसार के भन्छ, परमेश्वरको शिक्षा अनुसार उनीहरूलाई पालन पोषण गर, उनीहरूलाई वृद्धि गर र परमेश्वरको भयमा जिउन सिकाऊ भनेर लेखेको छ। अनि जब यी तीनवटा कुरा जब परिवारमा श्रीमानले श्रीमानको ठाउँमा, श्रीमतीले श्रीमतीको ठाउँमा र छोराछोरीले छोराछोरीको ठाउँमा बसेर पुरा गर्छन् भने यो परिवार समृद्ध परिवार हुन्छ, यो परिवार आशिषित परिवार हुन्छ भनेर बाइबलले बताएको छ। अब यो परिवारमा केही चुनौतीहरू आउँछ मेरो प्रिय मित्र। त्यो चुनौती के हो त भन्दा नि, परिवारमा पहिलो कुरा आर्थिक दबाव आउँछ। जब आर्थिक दबाव हुन्छ परिवार पूर्ण रूपमा परमेश्वरको राज्यमा जान सक्दैन। जहाँनिर बेरोजगारीको समस्या छ, ऋणको समस्या छ, अनि जस्तो बेरोजगारको कारण वैदेशिक रोजगारको समस्या हुन्छ। अनि त्यसपछि के हुन्छ, यो चुनौती हो मेरो प्रिय। यसले परिवारलाई पूर्ण रूपमा भत्काइदिन्छ, ध्वस्त पारिदिन्छ। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको परिवारमा बेरोजगारी छ, ऋण छ, अनि जसको लागि तपाईँ विदेश पलायन हुँदै हुनुहुन्छ भने परिवारमा सहमति हुनु पर्यो, परिवारमा एक दुसरासँग बातचित हुनु पर्यो, एउटाले अर्कालाई बुझ्नु पर्यो। बाबु विदेशमा जाँदैछ भने यहाँनिर छोराछोरीलाई आमाले गर्नुपर्ने भूमिकाहरूलाई असल प्रकारले निभाउनु पर्यो, अनि आमा विदेशमा जाँदै हुनुहुन्छ भने यहाँनिर छोराछोरी र बाबुले निभाउनु पर्ने भूमिकालाई असल प्रकारले निभाउनु पर्यो। एकजना उता दुःख गर्ने अनि अरू चाहिँ यहाँनिर रमाउने अनि पापमा फस्ने गर्यो भने त्यो परिवार पूर्ण रूपमा ध्वस्त हुन्छ। त्यसकारण तपाईँले आफ्नो परिवारलाई आर्थिक दबावबाट बचाउनको निम्ति योजना बनाउन सक्नुहुन्छ। अब त्यो योजनाको निम्ति पनि हामी अर्को एपिसोडमा हेर्नेछौँ, कसरी हामी परिवारको निम्ति योजना बनाउन सक्छौँ, यो विषयलाई हामी हेर्नेछौँ। दोस्रो कुरा, परिवारमा आउने चुनौतीको दोस्रो कुरा चाहिँ समयको कमी हो। तपाईँहरूसँग हामीसँग समय हुँदैन है, आमा बाबु काममा व्यस्त हुन्छन्, बालबच्चालाई समय दिन सक्दैनन्, अनि परिवार भत्ताभुङ्ग भएको हुन्छ। धेरैवटा परिवार अहिले सोसल मिडियाले ध्वस्त पारिदिएको छ, मोबाइलले ध्वस्त बनाइदिएको छ। किनभने आमा बुवासँग समय छैन, बच्चाहरूलाई मोबाइल दिएको छ, टिभी र कम्प्युटर छ, उनीहरू के छ, उनीहरू त्यही संसारमा जिउँदै गरेका छन्। अनि त्यसको साइड इफेक्ट भनेको के त भन्दा रिस, घमण्ड, लडाइँ झगडाका कुराहरू आउँछ। आमा बाबुले भनेको कुरा नमान्ने हुन्छ है। त्यहाँनिर श्रीमान विदेशमा हुन्छ, श्रीमती यहाँनिर विभिन्न प्रकारको सोसल मिडियामा भाइरल भइरहेको हुन्छ, जसले गर्दै गर्दा उनीहरूको आत्म के भन्छ स्वस्थ पारिवारिक जीवनमा सम्बन्ध खडबडाइदिन्छ। अनि त्यसले पनि पूर्ण रूपमा के भन्छ परिवारलाई टुक्र्याउने काम गर्छ। भनेदेखि धेरैपल्ट चाहिँ हामीले यो कुरालाई एकदमै याद गर्नुपर्छ। जुन अर्को एउटा महत्त्वपूर्ण कुरा, अनैतिक सम्बन्धले पनि परिवारलाई पूर्ण रूपमा ध्वस्त बनाएको छ र यो सबैभन्दा ठुलो चुनौती हो मेरो प्रिय मित्र। विवाह एउटा पवित्र सम्बन्ध हो अनि र शैतान यो सम्बन्धलाई तोड्न चाहन्छ, अनि यो सम्बन्धलाई तोड्नको निम्ति उसले अनैतिक सम्बन्धहरू ल्याइदिन्छ। परिवारमा आर्थिक चुनौती भएको कारण विदेशी रोजगारको निम्ति, वैदेशिक रोजगारको निम्ति मानिसहरू जाने एकदमै नेपालमा चाहिँ एकदमै त्यो प्रबल एउटा समस्या छ। त्यहाँनिर धेरै मानिसहरू विदेशमा हुनुहुन्छ, छोराछोरी विदेशमा, आमा बाबु विदेशमा, अनि परिवारदेखि टुटेको छ। अनि त्यहाँनिर अनैतिक सम्बन्धले काम गर्ने मौका पाएको छ, जो चाहिँ परिवारलाई बिथोल्ने अथवा परिवारलाई टुक्र्याउने सबैभन्दा मुख्य एउटा चुनौतीको रूपमा खडा भएको छ। र चौथो कुरा चाहिँ आत्मिकी कमजोरी पनि मेरो प्रिय मित्र परिवार टुक्रिने अथवा परिवारमा आउने सबैभन्दा ठुलो चुनौती। जहाँनिर प्रार्थना हुँदैन, जुन परिवारमा बाइबल अध्ययन हुँदैन, त्यो परिवार कमजोर हुन्छ। अनि जुन परिवारमा यी सबै कमजोरीहरूले काम गर्छ नि त्यो परिवार 100% टुट्छ मेरो प्रिय मित्र। अब हामीले के गर्ने त भन्दा पहिलो कुरा हामीले आर्थिक रूपलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा परिवारमा सरसल्लाह गर्ने हो। कमाउनु पर्छ, जमाउनु पर्छ। परिवारमा एक दुसराले नकमाए कसरी हामी वृद्धि हुन सक्छौँ र? तर कमाउन जाँदै गर्दा नि एक दुसरासँग विश्वासयोग्यता हुनु पर्यो, एउटाले अर्कालाई वास्ता गर्नु पर्यो। एउटा विदेशमा कमाउने, एउटा नेपालमा रमाउने, त्यो गर्नु भएन। तर दुवैले मेहनत गर्नु पर्यो, परिवारलाई वृद्धिमा लानु पर्यो, सबै कुरामा एउटाले अर्कालाई विश्वासयोग्यतामा जिउनु पर्यो। किनभने हामी यहाँनिर रहेछौँ, यो हृदयको कुरा हो, यसलाई तपाईँले हृदयसँग जोडेर काम गर्नु भने यसले तपाईँको जीवनमा काम गर्दछ। अर्को हामी तपाईँ र मेरो जीवनमा हामीले यसलाई कसरी समाधान गर्न सक्छौँ त भन्दा बाइबलले केही एउटा बाटोहरू छ, म तपाईँलाई त्यो कुरा बताउन चाहन्छु। यो तपाईँको जीवनको निम्ति एउटा मुख्य हुनसक्छ होला। तपाईँ विदेशमै हुँदै गर्दा पनि तपाईँले यो गर्न सक्नुहुन्छ, स्वदेशमै हुँदा पनि तपाईँले यो कुरा गर्न सक्नुहुन्छ। अब हामी कसरी समाधान गर्ने, बाइबलले सिकाएको महत्त्वपूर्ण कुरा पहिलो कुरा चाहिँ प्रार्थना हो मेरो प्रिय मित्र। परिवारसँगै घुँडा टेकेर प्रार्थना गर्ने अभ्यास सुरु गर्नुहोस्। यदि तपाईँ नेपालमै हुनुहुन्छ भने, विदेशमै हुनुहुन्छ भने अहिले हामी सोसल मिडिया छ, हामी अनलाइन बसेर सेवा गर्न सक्छौँ। एउटाले अर्काको निम्ति भनिकन हामी वास्ताका कुराहरू गर्न सक्छौँ। यसले जीवनमा विजय ल्याउँछ, यसले समृद्धि ल्याउँछ, अनि यो सबैभन्दा मुख्य आशिषको बाटो हो मेरो प्रिय मित्र। त्यसकारण प्रार्थनाले तपाईँको परिवारलाई बलियो बनाउन सक्छ। समय दिन थाल्नुहोस् है। अब टाढा नजिक हामीलाई अहिलेको दिनहरूमा फरक पार्दैन, हामी अनलाइनमा बस्न सक्छौँ अथवा नेपालमा रहँदै गर्दा थोरै समय हामी एकअर्का परिवारसँग बिताउन सक्छौँ। यसले पनि तपाईँको परिवारलाई बलियो बनाउन थाल्दछ। अनि क्षमा दिने अभ्यास सुरु गर्नुहोस् मेरो प्रिय मित्र। गल्ती हुनसक्छ परिवारमा, सानोतिनो गल्ती हुनसक्छ, एउटाले अर्काले भनेको नमान्न सक्छ, अनाज्ञाकारिता आउन सक्छ। एउटाले अर्कालाई क्षमा दिनुहोस्, तुरुन्तै क्षमा दिनुहोस्, रिसलाई मार्नुहोस् र तपाईँको परिवारमा तपाईँले विजय ल्याउनुहोस्। र चौथो कुरा, बाइबल अनुसारको जीवन सुरु गर्नुहोस् मेरो प्रिय मित्र। परमेश्वरको वचनले परिवारलाई एउटा नियम दिनुभएको छ, त्यो नियम अनुसार तपाईँ जिउन थाल्नुहोस्। है, श्रीमानले परिवारलाई प्रेम गर्ने, श्रीमतीले परिवारलाई आदर गर्ने, छोराछोरीले आज्ञा पालन गर्ने। जब यो परिवारमा, तपाईँको परिवारमा यी कुराहरू हुन्छ भने तपाईँको परिवार 100% समृद्ध बन्छ, तपाईँको परिवारमा 100% आशिष आउँछ, बाइबलले यही नै लेखेको छ। अनि परिवारको मुख्य उद्देश्य भनेको चाहिँ एउटाले अर्काको सेवा गर्नु हुनुपर्छ। आमा बाबुले छोराछोरीको, श्रीमतीको, श्रीमतीले श्रीमानको, छोराछोरीको, छोराछोरीले आमा बाबुको, जब सेवाको हृदय हुन्छ नि, एउटाले अर्काको निम्ति भन्ने गर्न थाल्छ नि, त्यो परिवार सबैभन्दा समृद्ध परिवार हुन्छ मेरो प्रिय मित्र। त्यसकारण परिवार केवल एउटा के भन्छ, एउटा रगतको सम्बन्ध मात्र होइन मेरो प्रिय मित्र। यो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको आशिषको बगैँचा हो। यहाँनिर परमेश्वरको उपस्थिति हुन्छ। जसरी परमेश्वरले अदनको बगैँचामा आफ्नो उपस्थिति दिनुहुन्थ्यो, तपाईँको परिवारमा पनि परमेश्वर त्यो उपस्थिति दिनुहुन्छ। अब हामी धेरैपल्ट परिवारमा लुकिरहेका हुन्छौँ, किनभने हामीमा पाप छ, हामीमा अधर्म छ, हामीमा व्यभिचार छ, हामीमा अशुद्धता छ, हामीमा लडाइँ र झगडा छ। अनि हामी के हुन्छ, परमेश्वर हाम्रो परिवारमा आउँदै गर्दा हामी लुकी पठाउँछौँ। अनि जुन परिवारमा परमेश्वरको उपस्थितिमा लुक्ने दिन आउँछ नि, त्यो परिवार बलियो हुन्छ र त्यो परिवार त टुटिहाल्छ नि, त्यो परिवार त पूर्ण रूपमा भत्किहाल्छ। त्यसकारण परिवारको पहिलो प्राथमिकता परमेश्वरलाई दिन थाल्नुहोस्। त्यसपछि तपाईँको परिवारमा खुसी हुन्छ, तपाईँको परिवारमा आशिष आउँछ, तपाईँको परिवारमा आनन्द आउँछ। आजको दिन यहोशूले बोलेको यो वचन तपाईँको आफ्नो जीवनमा हरेक बिहानी घोषणा गर्नुहोस्, हरेक दिन घोषणा गर्नुहोस् आफ्नो परिवारसँग बसेर। यसले यहाँनिर भनेको छ नि, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ। यो वचनलाई तपाईँले आफ्नो जीवनमा दाबी गर्नुहोस्। यसले तपाईँको परिवारलाई पूर्ण रूपमा समृद्ध, आशिष र महिमामा लान्छ भन्ने कुरालाई म विश्वास गर्दछु। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यो समयलाई परमेश्वरका हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको ठुलो अनुग्रहले हाम्रो बीचमा काम गर्नुहोस्, हामीलाई आशिष गर्नुहोस् र हामीलाई समृद्ध परमेश्वरको महिमामा खडा गर्नुहोस्। प्रभु, हामी दुर्बल छौँ, हामी जान्दछौँ, तर हाम्रो दुर्बलतालाई तपाईँको बलले, तपाईँको बुद्धिले, तपाईँको सामर्थ्यले भरिकन आशिष गरिदिनुहोस्। हाम्रो जीवनमा भएका सानातिना गल्तीहरूलाई तपाईँ परमेश्वरले देख्नु भएको छ अनि ती गल्तीहरूमा सुधार्नको निम्ति हामीलाई अगुवाई गर्नुहोस्। त्यसको लागि प्रार्थनाको जीवन, बाइबल अध्ययनको जीवन र प्रभु तपाईँसँगको घनिष्ठतामा बढ्न हामीलाई अगुवाई गर्नुहोस्। पवित्र आत्मा, तपाईँ नै हाम्रो परिवारको मार्गदर्शक र व्यक्तिगत जीवनको मार्गदर्शक भइकन खडा भइदिनुहोस्। हामीलाई विश्वासयोग्यतामा जिउनलाई सहायता गरिदिनुहोस्। कतिजना विदेशमा हुनुहुन्छ होला, परिवारदेखि टाढा हुनुहुन्छ होला, धेरैपल्ट शैतानले बहकाउने, भरमाउने र दुष्टतामा लैजाने धेरैवटा बाटो खोल्छ। म प्रार्थना गर्छु उहाँहरूको जीवनमा तपाईँ परमेश्वर खडा भइदिनुहोस्। जसरी युसुफ प्रभु विदेशी भूमिमा बेचिँदै गर्दाखेरि पनि उनले आफ्नो पवित्रतालाई कहिले नष्ट गरेनन्, तर उनी तपाईँको भयमा रहे, तपाईँको डरमा रहे। त्यही डर र त्यही भयमा तपाईँले आफ्नो यो परिवारलाई आशिष गर्नुहोस् र उहाँहरूको सबै दुर्बलताबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। परिवारमा भएको, उहाँहरूको परिवारमा भएको, यी छोराछोरीको जीवनमा भएको बेमेलका कुराहरू छ, श्रीमानले श्रीमतीको कुरा नबुझ्ने, श्रीमतीले श्रीमानको कुरा नबुझ्ने, आमाबाबुले छोराछोरीको कुरा नबुझ्ने अनि छोराछोरीले आमाबाबुको कुरा नबुझ्ने जति पनि त्यहाँनिर समस्या छ, आजको दिन ती सबै सम्बन्धको बीचमा येशूको रगतलाई राख्दछु र उहाँहरूको विरुद्धमा बीचमा भएका जति पनि नराम्रा कुराहरू छ, नकारात्मक कुराहरू छ, त्यसलाई येशूको रगत लगाई रद्द गर्छु। प्रभु तपाईँले उहाँहरूको परिवारमा आशिष गर्नुहोस् र उहाँलाई समृद्ध तुल्याउनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। महान र सामर्थ्य परमेश्वर तपाईसँग हुनुहुन्छ, त्यसकारण तपाईँको परिवारलाई बलियो बनाउने तपाईँको परमेश्वर हुनुहुन्छ। केवल उहाँको भय मान्नुहोस्, उहाँको आज्ञाकारितामा जिउनुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। बाइबलले यही नै बताएको छ। अनि यो विजय केवल परमेश्वरको उपस्थितिमा सम्भव छ, उहाँको आशिषमा सम्भव छ। उहाँले तपाईँलाई शक्तिशाली र सामर्थ्य तुल्याउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बीचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। किनभने जब तपाईँ लाइक, सेयर र कमेन्ट गर्नुहुन्छ नि, यसले मलाई उत्साहित तुल्याउनेछ भने एउटा दुर्बल भाइ बहिनीको जीवनको निम्ति एउटा आशिषको कारण पनि बन्नेछ र तपाईँको जीवनमा एउटा शक्तिशाली सुसमाचार पनि भएर जानेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी तपाईँले हाम्रो लागि बेथेल मण्डलीको सम्पूर्ण सेवकाईको निम्ति तपाईँले गर्नुभएको प्रार्थनाको लागि धेरै धन्यवाद। अनि विशेष गरी यो दिनहरूमा बेथेल मण्डलीको एउटा उद्देश्य परिवारलाई हामीले कसरी बलियो बनाउने, बेथेल मण्डलीको हाम्रो योजना भनेको मण्डली भनेको परमेश्वरको परिवार हो। अनि यो परिवारभित्र एउटा प्रेम हुनुपर्छ, एउटा वास्ता हुनुपर्छ, जुन कुरालाई हामीले बोल्दै पनि छौँ, गर्दै गर्ने कोसिस पनि गर्दैछौँ। त्यसको लागि तपाईँले धेरै प्रार्थना गरिदिनु होला कि बेथेल मण्डलीमा पारिवारिक माहौलहरू खडा हुन सकेको होस्, एउटाले अर्कालाई वास्ता गर्ने, एउटाले अर्कालाई क्षमा दिने, एउटाले अर्कालाई सुन्ने र एकअर्कासँगको सम्बन्ध अझै घनिष्ठ हुने परिस्थिति परमेश्वरले निर्माण गर्नुभएको होस् भनेर हजुरले प्रार्थनामा याद गरिदिनु होला। साथै पाहुना घरको निम्ति तपाईँले गर्नुभएको प्रार्थना र सहायताको निम्ति परमेश्वरले तपाईँलाई प्रशस्त मात्राको आशिष दिनुभएको होस्। साथै हामी बेथेल भवन मर्मतको लागि तयारी गर्दैछौँ। तपाईँहरूको ठुलो धेरै प्रार्थनाको खाँचो छ, प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। तपाईँहरू कतिजनाले आफ्नो मुठीहरूलाई खोल्नु भएको छ, त्यसको लागि धन्यवाद। यी सबै कुराद्वारा प्रभुको नाउँको महिमा अनि उहाँको प्रशंसा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।